विश्वमा सबभन्दा धेरै अनुवाद भएको पुस्तक हो श्रीमद्भगवद्गीता। र हिजोको समय कस्तो थियो त्यो चाहिँ महत्त्वपूर्ण छैन, तर अब आउने समय चाहिँ कस्तो हुन्छ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो मैले भनेको होइन, यो शास्त्रले हामीलाई सिकाएको कुरा हो। र आजको प्रसङ्गमा म हजुरलाई के भन्छु भने श्रीमद्भगवद्गीता क्लास सुरु गर्दैछौँ हामीहरू। श्रीमद्भगवद्गीता चाहिँ किन पढ्ने भन्ने विषयमा चाहिँ म धेरै भन्नु नपर्ला, किनकि अहिलेको विश्वले नै अँगालिरहेको छ। विश्वमा सबभन्दा धेरै अनुवाद भएको पुस्तक पनि हो, त्यसै अनुवाद पक्कै पनि भएन होला। र श्रीमद्भगवद्गीतामा समय दिनु भनेको के हो, किन पढ्नुपर्छ भन्ने विषयमा थोरै जिज्ञासा चाहिँ आज म तपाईँहरूलाई जगाइदिनेछु। अर्थात् श्रीमद्भगवद्गीतामा समय दिनु भनेको आफूलाई समय दिनु हो। आफूलाई समय दिनु भनेको म को हुँ भन्ने प्रश्नलाई खोज्नु हो। म को हुँ भन्ने प्रश्नलाई खोज्नु नै यो मनुष्य जीवनको वास्तविक हुनुपर्ने, जाग्नुपर्ने प्रश्न हो। र अब हामीले श्रीमद्भगवद्गीता क्लासमा कस्तो कस्तो पाठहरूलाई छोइन्छ भन्ने विषयको कुरा गर्छु। विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई पढ्नको लागि अति नै अति नै सहयोग मिल्नेछ। यदि व्यापारी हुनुहुन्छ भने तपाईँलाई घाटा हुँदा पनि र फाइदा हुँदा पनि त्यो समभावमा बस्नको लागि फाइदा हुनेछ। र एउटा गृहस्थी हुनुहुन्छ भने तपाईँको घर परिवार चलाउनको लागि कस्तो कस्तो व्यवहार हुनुपर्छ भन्ने कुराहरूको चाहिँ सामान्य रूपमा जानकारी हुन्छ। यदि तपाईँहरूलाई जोडिन मन छ भने हाम्रो यो गीता क्लासमा तपाईँहरू चाहिँ मलाई म्यासेज गर्नुहोला। र अर्को कुरा हजुरहरूलाई एकदमै महत्त्वपूर्ण कुरा के भन्न चाहे भन्दाखेरि हजुरहरू अभिभावक हुनुहुन्छ भने एकपटक छोराछोरीलाई आफ्नो संस्कार संस्कृति सिकाउन पाइन भनेर दुखी चाहिँ नहुनुहोस्। अब तपाईँहरूले मसँग जोडिसक्नु भएको छ, लगभग तपाईँले भिडियो हेर्नु भनेको मसँग जोडिनु हो। त्यसकारण पनि हजुरलाई म के भन्छु भने आफ्नो छोराछोरीलाई एउटा असल शिक्षा दिनको लागि र आफ्नो पिता पुर्खाले त्यो जुन पाइरहेका ज्ञान थिए त्यसलाई बचाउनको लागि अर्जुनको त्यस्तो अवस्थामा पनि एउटा ज्ञान बापत श्रीकृष्णले जुन तार्नु भएको थियो त्यो ज्ञान हजुरले घरमै बसेर पाउन सक्नुहुन्छ। त्यसको लागि बस हजुरले चाहना गर्नु पर्यो। यदि हजुरको चाहना छ भने म हजुरहरूलाई आफूले सकेसम्मको गीता ज्ञानको विषयमा चर्चा गर्नेछु र समग्र 18 अध्याय नै हजुरहरूलाई म बुझाउनेछु, सरल भाषामा बुझाउनेछु। हजुरहरूलाई आजको प्रसङ्गमा म यति भन्न चाहेँ, हामीले श्रीमद्भगवद्गीताको क्लास स्टार्ट गर्दैछौँ। नयाँ नयाँ वर्षबाट यो क्लास स्टार्ट हुन्छ भने अर्को समग्रमा चाहिँ हजुरले यो कस्तो हो के हो भन्ने कुरा चाहिँ बुझिन्न के। मैले कसैलाई चाहिँ सोधेको थिएँ कि यो अमृत भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो अमृत भन्ने कुरा त जसले पान गरेको छ उसैलाई थाहा हुन्छ। यो गीता भन्ने कुरा कस्तो हो भनेर मैले हजुरलाई भन्नु नै एकदम केही मिल्दै मिल्दैन क्या यो कुरा, यो म भन्नै सक्दिनँ। जसले यो गीताको ज्ञानमा डुबुल्की मार्नुहुन्छ नि अनि वास्तवमा नै उहाँले आफै स्वयं भित्री रूपमा बुझ्नुहुन्छ। र त्यस कारण पनि हजुरलाई म यो भन्न चाहेँ कि गीताज्ञान भनेर सकिने कुरा होइन, तर हामीहरूले प्रयास गर्नेछौँ, हजुरहरूलाई बुझाउने प्रयास गर्नेछौँ। हजुरहरू पक्कै पनि मेरो क्लासमा जोइन हुनुहुन्छ। आफूले पढ्न नपाए पनि आफ्नो छोराछोरीलाई जोइन गराउनुहुन्छ। छोराछोरी बाप मार्फत हजुरहरूले चाहिँ हाम्रो जुन आफ्नो ग्रन्थ थिए, जुन शास्त्र थिए त्यसलाई बचाउनु हुनेछ भन्दै म एउटा यति ठुलो विशाल आशा गर्दै एउटा नयाँ योजनामा हजुरहरूले पनि साथ दिनुहुन्छ र हाम्रो गीता क्लास चाहिँ एकदमै भव्य रूपमा चल्नेछ। धेरै मान्छेहरू चाहिँ जोइन भइसक्नु भएको छ र अब हजुरले पनि आफ्नो सिट सुरक्षित गर्नुहोला, सकभर छिटो म्यासेज गर्नुहोला र हामीहरूले चाहिँ वास्तवमा गीतामा भन्न खोजिएको ज्ञान के हो, वास्तवमा नै अर्जुनले श्रीकृष्णबाट पाएको उपदेश के हो भन्ने कुराको चाहिँ चर्चा गर्नेछौँ। अबको सन्दर्भमा भने हामी गीता ज्ञानको कक्षामा नै भेट हुनेछौँ। अहिलेलाई भने हजुरहरूलाई यति भन्न चाहेँ कि गीताज्ञान क्लास अब हाम्रो छिटै नै सुरु हुँदैछ। श्रीमद्भगवद्गीता पुस्तकमा आधारित रहेर 18 अध्यायको समग्र विश्लेषण हुनेछ र हजुरहरू पनि जोइन हुनुहोला। अहिलेलाई चाहिँ भने म हजुरहरूलाई अबको नयाँ वर्षमा गीता क्लास सुरु हुँदैछ भन्ने जानकारी गराउन चाहेँ र हजुरहरू पनि पक्कै जोडिनु हुनेछ भन्दै अहिलेलाई यति नै भन्न चाहेँ। जय श्री राधे।